It's been wonderful. It's been really wonderful. Before we get into the last session,
अन्तिम सेसनमा जानुभन्दा अगाडि
I just want to remind us that none of this is prescriptive.
यहाँ भएको कुनै पनि कुराहरू गर्नै पर्छ भन्ने छैन।
Here's what I mean by that.
मैले भन्न खोजेको कुरा के हो भन्दा,
We're not giving you a formula. We're not giving you a couple of different templates to run with.
तपाईँहरूको लागि कुनै एउटा सूत्र होइन, विवाह सुधार्नको निम्ति यतिवटा सूत्र भन्ने हुन्छ नि, त्यस्तो खालको सूत्रहरू पनि हामीले तपाईँलाई दिएको छैन।
We're actually pausing as a family, the family of God.
हामी सबै हामी परमेश्वरको छोराछोरीहरू हौँ, हामी परिवारहरू हौँ र परिवार भएर एकैछिन रोकिएर आफ्नो विवाहलाई पुनर्विचार गर्न आएका छौँ।
And we are posturing our heart before God with humility and honesty.
अनि त्यो पुनर्विचार गर्दै गर्दाखेरि हामी नम्रतामा परमेश्वरको अगाडि आफ्नो हृदयलाई बिछाउँदछौँ।
And we're saying, Holy Spirit, would you take what is not of you and would you build what is of you?
अनि हामी के भन्छौँ भन्दाखेरि, हे पवित्र आत्मा, जे तपाईँबाट आएको हो त्यसलाई वृद्धि गर्नुहोस्, जे तपाईँबाट होइन त्यो हाम्रो जीवनबाट हटाइदिनु भएको होस्।
So on that front, can I pray for us?
र त्यही विचारको सेरोफेरोमा म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु।
Father, would you pour your Spirit upon us this afternoon?
पिता, आजको यस दिउँसोको समयमा तपाईँको आत्मा हामीमा खनाउनु भएको होस्।
Would you awaken our affections for Jesus?
प्रभु येशूप्रति भएको हाम्रो प्रेमको हृदयलाई प्रगाढ बनाइदिनु भएको होस्।
Would you give us hope and power and build our marriages?
प्रभु, हामीलाई हाम्रो विवाहलाई अझ धेरै बलियो गरी निर्माण गर्नको निम्ति तपाईँमा आशा र तपाईँबाट आउने सामर्थ्य दिनुभएको होस्।
And may our marriages point towards the great day of the wedding supper of the Lamb.
अनि हामी यही प्रार्थना गर्दछौँ कि हाम्रो विवाहले त्यो आउने महान थुमाको विवाहलाई इङ्गित गरेको होस्।
Help us this afternoon.
हामीलाई यो दिउँसो सहायता गर्नुभएको होस्।
In Jesus' name we pray.
येशू प्रभुको नाममा।
Let me introduce the topic this morning by giving you two stories.
आजको यो टपिकमा जाँदै गर्दाखेरि म तपाईँलाई दुईवटा कथा सुनाउन चाहन्छु।
The first one is the story of Ritu.
पहिलो कथा भनेको चाहिँ ऋतुको।
Ritu is a follower of Jesus and also a very successful businesswoman.
ऋतु येशूलाई पछ्याउने चेला हुनुहुन्छ र उहाँ निकै सफल व्यवसायी पनि हुनुहुन्छ।
She has been married to her husband Mohan for nearly 40 years,
उनले आफ्नो श्रीमान मोहनसँग विवाह गरेको करिब करिब 40 वर्ष भइसकेको छ।
but their marriage was struggling.
तर उनीहरूको विवाह चाहिँ अत्यन्तै सङ्घर्षरत छ।
Ritu was buried under the weight of anger, resentment, and bitterness that has been accruing over time against her husband.
ऋतुको हृदय चाहिँ आफ्नै श्रीमानप्रति समय बित्दै जाँदाखेरि त्यो जम्मा भएको रिस र तितोपनाको भारीले थिचिएको थियो।
Things got to a boiling point where Ritu decided to file for divorce.
अनि कुरा यति धेरै बढ्यो कि त्यो ऋतुले चाहिँ एक दिन म डिभोर्स दिन्छु भन्ने निर्णयमा उहाँ पुग्नुभयो।
And as a part of the process, they appointed a trusted mediator to help them prepare the final terms of their divorce.
अनि त्यो सम्बन्ध विच्छेदको प्रक्रियाको भागमा उनीहरूलाई मध्यस्थता गर्नको निम्ति एकजना मानिसको आवश्यकता हुँदथ्यो। अनि त्यो एकजना विश्वासिलो पात्रको रूपमा त्यो मध्यस्थकर्ता उहाँहरू दुवैजनाले नियुक्ति गर्नुभयो।
And then the mediator asked Ritu one simple question.
अनि त्यो मध्यस्थकर्ताले ऋतुलाई एउटा सरल प्रश्न सोध्नुभयो।
He asked Ritu, "Is there anything your husband has done that is unforgivable?"
उहाँले के प्रश्न सोध्नुभयो भने, तपाईँको जीवनसाथीले तपाईँलाई गरेको त्यस्तो कुनै कुरा छ जसलाई तपाईँ क्षमा गर्नै नसकिने ठान्नुहुन्छ?
And that question stopped Ritu in her tracks and something started to shift in her heart.
अनि त्यही प्रश्नले ऋतुलाई एकछिन रोकिदियो र उनको हृदयमा केही कुराहरू परिवर्तन हुन थाल्यो।
She found herself thinking about this question, especially in the light of her faith in Jesus.
र उनले यो प्रश्नलाई येशूप्रति भएको आफ्नो विश्वासको प्रकाशमा सोच्नको निम्ति उत्प्रेरित गरिदियो।
And the more Ritu started thinking about this, the anger and the resentment slowly started to drain from her heart.
अनि जति जति ऋतुले यसबारे विचार गर्नुभयो, उहाँको मनमा भएका ती रिस र तितोपनाहरू बिस्तारै बिस्तारै घट्दै गयो।
The self righteousness started to melt.
अनि उनमा भएको जुन चाहिँ हुन्छ नि त्यो म नै सही छु भन्ने प्रकारको भावना पनि बिस्तारै बिस्तारै पग्लिँदै गयो।
And then she realized that there is indeed not a single unforgivable sin that her husband has actually committed against her.
अनि उनले पुनर्विचार गर्दै गर्दाखेरि उहाँको श्रीमानले उहाँ विरुद्ध गरेको कुनै पनि पाप विशेष गरी क्षमा गर्नै नसकिने किसिमको थिएन भन्ने कुराको महसुस उहाँलाई भयो।
And in that moment, God opened her eyes. She realized that the real issue was not just what her husband had done, but it was her long standing refusal to forgive.
अनि त्यो क्षणमा परमेश्वरले ऋतुको आँखा खोलिदिनु भयो र उनले के महसुस गर्नुभयो भने वास्तविक समस्या भनेको केवल श्रीमानमा मात्रै थिएन, तर वास्तविक समस्या त उनले पनि लामो समयदेखि क्षमा गर्न अस्वीकार गरिरहेको कुरा पनि थियो भन्ने कुरा उनलाई महसुस भयो।
And that question became a turning point. It redirected Ritu from divorce towards a long, slow, but steady road to reconciliation.
र त्यही एउटा प्रश्न एउटा यस्तो निर्णायक प्रश्न बन्यो जसले उहाँलाई सम्बन्ध विच्छेदबाट फर्काएर मेलमिलापमा जाने एउटा बाटो र मार्ग तयार गर्यो।
Now let me contrast this with another story.
अब म यसलाई अर्को कथासँग फेरि तुलना गर्न चाहन्छु।
Rohit was a young man who came seeking counseling with his wife Rhea.
Rohit एकजना जवान मान्छे थिए जो चाहिँ आफ्नो श्रीमती रियासँग परामर्श लिनको निम्ति आउनुभएको थियो।
And they were married for a couple of years, but they were at that point separated but hoping to reconcile.
उनीहरूको विवाह भएको केही समय भएको थियो, उनीहरू छुट्टिएका थिए, तर फेरि मिल्ने आशा उनीहरूले गरेका थिए।
And in one conversation with the therapist,
अनि एकपटकको कुराकानीमा, त्यो परामर्शदातासँगको कुराकानीमा
Rohit said something that is remarkably honest.
रोहितले चाहिँ एकदम इमान्दार कुरा गर्नुभयो।
Rohit said, if I could just forgive Rhea, it would almost completely heal our marriage.
उनले के भने भन्दाखेरि, यदि मैले मेरो श्रीमतीलाई क्षमा गर्न सकेँ भने मात्रै पनि यसले हाम्रो वैवाहिक सम्बन्धलाई लगभग पूर्ण रूपमा निको पार्नेछ।
Now that is clarity, right?
त्यो चाहिँ एकदमै स्पष्ट थियो, होइन र?
So the counselor asked him the question, so why don't you forgive your wife?
त्यसपछि परामर्शदाताले उहाँलाई के सोध्नुभयो भन्दाखेरि चाहिँ, त्यसो भए उनलाई तपाईँले किन क्षमा गर्नुहुन्न भनेर त्यहाँनिर सोध्नुभयो।
And friends, Rohit's response showed us or exposed something that is going on in his heart.
अनि रोहितले जुन उत्तर दिनुभयो त्यो उत्तरले चाहिँ उहाँको हृदयमा के थियो भन्ने कुरालाई स्पष्टसँग देखाइदिँदछ।
Listen to his response.
उसले के उत्तर दियो भन्ने कुरा हेर्नुहोस्।
Rohit said, I won't forgive her because I don't trust her. And if I forgive her, what do I get out of it? Wouldn't that be just endorsing what she's done?
उनले के भने भन्दाखेरि, म उनलाई क्षमा गर्न चाहन्न किनकि म उनलाई विश्वास नै गर्दिनँ, अनि मैले उनलाई क्षमा गरेँ भने त्यसबाट मलाई के प्राप्त हुन्छ? के त्यसो गर्नु भनेको उनले गरेको कुरालाई सही ठहर गर्नु हुँदैन र?
In other words, Rohit was not willing to forgive his wife without a guarantee, because in that moment, self-protection mattered to Rohit way more than mercy.
अर्को शब्दमा भन्नुपर्दाखेरि रोहितको जीवनबाट हेर्नुहुन्छ भने रोहित कुनै ग्यारेन्टी बिना क्षमा गर्न तयार नै थिएनन्। त्यो भएर स्क्रिनमा हेर्नुभयो भने रोहितले के छान्यो भन्दाखेरि दया देखाउनुभन्दा आफ्नै सुरक्षालाई जोगाउनु रोहितको लागि बढी महत्त्वपूर्ण थियो।
Now, you can all relax. These are fictional stories. These are not real stories.
यो साँच्चीकैको कथा होइन, यो चाहिँ बनाएको बनावटी कथाहरू हो।
But these stories represent real life circumstances.
तर यी कथाहरूले चाहिँ वास्तविक जीवनका घटनाहरूलाई इङ्गित गर्दछ।
So why am I beginning with these stories?
मैले किन यो दुईवटा कथाबाट सुरु गरिरहेको छु होला?
Because these stories reveal something about our hearts.
किनभने यी कथाहरूले तपाईँ र मेरो हृदयमा भएका केही कुराहरूलाई प्रकट गर्दछ।
For this last session, my friends, I want us to consider the important topic of forgiveness.
त्यही भएर यो अन्तिम सेसनमा हामी क्षमादानको विषयमा, क्षमा गर्ने विषयमा गहिरिएर विचार गर्नेछौँ।
Now, forgiveness is a very powerful thing, and we know that forgiveness matters, and every single one of us in here would say that forgiveness is necessary, right?
क्षमा दिनु एकदमै शक्तिशाली कुरा छ, सबैलाई क्षमा महत्त्वपूर्ण छ भन्ने कुरा पनि थाहा छ र एकअर्कालाई क्षमा दिनुपर्छ भन्ने कुराको ज्ञान पनि हामी सबैलाई थाहा छ।
Although we all like to talk about forgiveness, can we be honest that when it comes down to it, forgiveness is so hard to offer or receive because it is costly and risky?
तर जतिसुकै हामीलाई थाहा भए तापनि तर क्षमा गर्न किन गाह्रो हुन्छ र किन भन्दाखेरि यो जोखिमपूर्ण र महँगो दुवै लाग्दछ।
But that being said, my friends, here is why for followers of Jesus, forgiveness is so important.
त्यसो हुँदा हुँदै पनि क्षमा गर्नु क्रिस्चियन जीवनको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो।
Forgiveness is not peripheral or marginal to the Christian faith. It is the very center of the Christian faith.
किनभने क्षमा गर्नु भनेको क्रिस्चियन जीवनको विश्वासको कुनै छेउ मात्रै होइन, यो यसको केन्द्रमै छ, यसको सम्पूर्ण कुरा हो।
Forgiveness is the very heart of the gospel, and forgiveness is what gives feet to your faith and define who you are as a follower of Jesus.
किनभने यदि तपाईँले सुसमाचारको केन्द्रमा हेर्नुभयो भने सुसमाचारको केन्द्रमा नै तपाईँले क्षमादानलाई पाउनुहुन्छ।
Now, although all of us are called to forgive, I think marriage gives us unique and a lot of opportunities to practice forgiveness.
हामी सबैलाई अरू क्षमा गर्न बोलाइएको भए तापनि विवाह एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामीले क्षमालाई प्रचुर मात्रामा अभ्यास गर्न सक्दछौँ।
So today, as we talk about forgiveness, I don't want you to hear this as a principle for other people. I want you to think about your marriage. I want you to think about your life. I want you to think about your relationships and where you can apply forgiveness or receive forgiveness.
त्यही भएर आज क्षमाको बारेमा कुरा गर्दै गर्दाखेरि फलानो ढिस्कानोलाई तपाईँले क्षमा गर्नुपर्छ भन्ने कुराको बारेमा नसोच्नुहोस्। जब हामीले क्षमाको बारेमा कुरा गर्दछौँ, यो भनेको तपाईँको वैवाहिक जीवनमा जीवनसाथी, तपाईँको श्रीमान र श्रीमतीको बिचको क्षमादानको पृष्ठभूमिमा हामीले कुरा गर्दैछौँ भन्ने कुरालाई हेक्का राख्नुभएको होस्।
Because it is not helpful to listen to forgiveness as for other people. I don't want you to think about one person that you wish was here listening to this.
अनि अहिले यो क्षमा दिँदै गर्दाखेरि ओहो त्यो छिमेकी आएको भए पनि हुन्थ्यो, त्यसलाई ठ्याक्कै लाग्थ्यो भनेर अरू अरू मान्छेको विषयमा नसोच्नुहोस्, तपाईँले आफ्नै बारेमा मात्रै सोच्नुहोस्।
So let's ask a simple question. What does it mean to forgive from the heart?
त्यही भएर पहिलो प्रश्नबाट हामी सुरु गरौँ। पहिलो प्रश्न भनेको के हो भन्दाखेरि हृदयदेखि क्षमा गर्नु भनेको के हो?
Let's start answering this question by looking at what forgiveness is. So let me give you a simple definition of forgiveness.
यसको उत्तर खोज्नको निम्ति क्षमा के हो भनेर हामी सुरु गर्नेछौँ र तपाईँलाई म क्षमाको बारेमा एउटा सरल परिभाषाबाट सुरु गर्न चाहन्छु।
Forgiveness is a decision and a promise to cancel a real debt and release the person who owes it.
क्षमा गर्नु भनेको वास्तविक ऋण रद्द गर्ने र त्यो ऋण तिर्नुपर्ने व्यक्तिलाई मुक्त गर्ने निर्णय र प्रतिज्ञा हो भनेर यो परिभाषाले भन्दछ।
Now notice three things about this definition.
अनि यो जुन चाहिँ परिभाषा छ, यो परिभाषाको बारेमा तीनवटा कुरा ध्यान दिनुहोस् है त।
Did you notice that forgiveness is a decision? It is not a feeling. So you don't wait for a feeling. It is a choice that we make.
तीनवटा कुरामा पहिलो कुरा भनेको के हो भन्दाखेरि पहिलो भनेको क्षमा गर्ने एउटा निर्णय हो। यो हामीले पर्खिरहने भावना होइन, यो हामीले गर्नुपर्ने एउटा छनौट हो भन्ने कुरा यो परिभाषाले भन्दैछ।
And for forgiveness to work, you have to acknowledge that it deals with a real debt.
अनि दोस्रो कुरामा तपाईँले हेर्नुहुन्छ भने क्षमा गर्नु वास्तविक ऋणसँग सम्बन्धित हुँदछ।
It's not an imaginary or conceptual thing. For forgiveness to happen, there has to be an acknowledgement of a real debt.
अब यो काल्पनिक वा केवल अवधारणाको कुरा मात्रै होइन। जब तपाईँले क्षमाको लागि कुरा गर्नुहुन्छ, क्षमा हुनको लागि वास्तविक ऋणलाई तपाईँले के खराबी गर्नुभएको छ भन्ने कुरालाई तपाईँले स्वीकार गर्नुपर्छ, त्यसको स्वामित्व लिनुपर्छ।
We have to acknowledge that there's a real offense involved. Someone has actually sinned against someone. There is real hurt and real damage.
हामीले वास्तविक अपराध गरेका छौँ र वास्तवमै एकअर्काको विरुद्धमा पाप गरेका छौँ र जुन चोट उनीहरूले महसुस गरिरहेका छन् त्यो चोट वास्तविक हो र त्यसले क्षति पुर्याएको छ भन्ने कुरालाई मानिलिनु पर्दछ।
Third, forgiveness is also a promise. It is a commitment that shapes how we will treat the other person moving forward.
तेस्रो भनेको क्षमा गर्नु भनेको एउटा प्रतिज्ञा पनि हो। यो एउटा यस्तो प्रतिबद्धता हो जसले अबदेखि हामी त्यो व्यक्तिसँग कसरी व्यवहार गर्नेछौँ भन्ने कुरालाई आकार दिँदछ।
This is why it is easy to talk about forgiveness, but it's actually difficult to offer forgiveness.
त्यही भएर क्षमा गर्न त यस्तो मजा आउँछ, तर क्षमा गर्न साँच्चीकै एकअर्कालाई क्षमा गर्न चाहिँ बडा कठिन हो।
So, my friends, for forgiveness to work, it has to start with something beyond ourselves.
त्यही भएर क्षमाको बारेमा कुरा गर्दै गर्दाखेरि यो हाम्रो क्षमता र हाम्रो बसमा भएको कुरा होइन, त्यही भएर हामीभन्दा बाहिरको कुराबाट हामीले सुरु गर्नुपर्दछ।
This is why biblical forgiveness does not originate with you or me. It actually starts with God. It actually comes from God.
त्यही भएर जब बाइबलले क्षमाको बारेमा कुरा गर्दछ, यसले तपाईँ र मलाई आधार मानेर सुरु गर्दैन, तर यसले परमेश्वरबाट सुरु गर्दछ, जहाँनिरबाट क्षमा बग्दछ।
Ephesians 4 says, be kind to one another, tender-hearted. Then notice what it says, forgiving one another as God in Christ forgave you.
एफिसीको पुस्तक 4 अध्यायको 32 पदले के भन्छ, हामी सबैजना मिलेर पढौँ त, 1 2 3। तिमीहरूले एक अर्काप्रति कोमल मनका र दयालु हो।
Amen. So your forgiveness is tied to something greater than your feeling or something that is greater than yourself.
त्यही भएर तपाईँले जुन क्षमादानको बारेमा हामीले अहिले कुरा गरिरहेका छौँ, त्यो तपाईँको भावना र तपाईँले गर्न सक्ने क्षमताभन्दा बाहिरको कुरा हो।
So to really understand forgiveness, we must look at how God forgives us.
र त्यही भएर क्षमा गर्नु वास्तवमा के हो भन्ने कुरा बुझ्नको निम्ति सबभन्दा पहिला परमेश्वरले तपाईँ र मलाई कसरी क्षमा गर्नुभयो भन्ने कुरालाई विचार गर्नुपर्ने हुँदछ।
But before that, can I just talk about what forgiveness is not? Because there is a lot of confusion around what forgiveness is not.
त्यहाँनिर जानुभन्दा अगाडि हामीले क्षमा गर्नु के हो भन्ने कुरा त हेऱ्यौँ, अब त क्षमा गर्नु के होइन भन्ने कुरा पनि हेरौँ, त्यहाँबाट सुरु गऱ्यो भने राम्रो होला।
So what forgiveness is not?
क्षमा गर्नु के होइन?
Biblically speaking, forgiveness is not primarily about our emotional relief.
पहिलो कुरा हामीले हेर्छौँ भने बाइबलीय अर्थमा क्षमा गर्नु मुख्य रूपमा हाम्रो भावनात्मक राहतको बारेमा होइन।
Have you heard the saying, people say this, forgiveness is something you do for yourself so you can move on.
कतिपयहरूले यो भनेको सुन्नु पनि भएको होला, मानिसहरूले के भन्छन् भन्दाखेरि क्षमा गर्नु भनेको आफैले नै गर्नुपर्ने हो ताकि हामी आफ्नो जीवन हामीले ढुक्क भएर अगाडि बढाउन सकौँ।
Maybe you've heard it said like this, forgiveness is a gift you give yourself so that we can be at peace with ourselves.
अरू कति सुन्नुभएको पनि होला, क्षमा भनेको हामी आफैले आफैलाई दिने उपहार हो ताकि हामी आफै शान्तिसँग जिउन सकौँ भनेर पनि सुन्नुभयो होला।
Now, all of that sounds great, but it's not sustainable because it starts in the wrong place. It starts with you, not with God.
यो सुन्दाखेरि राम्रो लागे पनि यो टिकाउ चाहिँ हुँदैन, किनभने यो क्षमाको आधार भनेको माथिबाट सुरु हुँदैन, तपाईँ आफैबाट सुरु हुन्छ।
Yes, forgiveness brings peace, but peace is actually the result of forgiveness, not necessarily the goal of forgiveness.
त्यही भएर क्षमाले शान्ति ल्याउँछ पक्कै पनि हो, तर शान्ति वास्तवमा क्षमाको परिणाम हो, आवश्यक रूपमा यसको लक्ष्य चाहिँ होइन भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
In other words, forgiveness is not just for our emotional relief, but it is to work towards healing and wholeness in a relationship.
अनि त्यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको तपाईँ र मेरो भावनात्मक रूपमा हामीलाई राहत मिल्नको निम्ति होइन, तर एक अर्कामा पवित्रतामा हिँड्नको निम्ति माध्यम हो।
Second, forgiveness is not optional.
अनि दोस्रो भनेको चाहिँ क्षमा गर्नु वैकल्पिक कुरा होइन भनेर हामीले देख्न सक्दछौँ।
And followers of Jesus, we have to really keep remembering this.
अनि येशूलाई पछ्याउने व्यक्ति भएको कारणले गर्दाखेरि यो कुरालाई तपाईँले बारम्बार सम्झिरहनु पर्दछ।
Forgiveness is not some advanced Christian virtue or strength that only the professional clergy has.
अनि यो क्षमा गर्ने भनेको चाहिँ तपाईँ होइन एकदम पास्टर बिसप यो भइसकेपछि उहाँहरूको लागि मात्रै हो, साधारण विश्वासीको लागि चाहिँ होइन भन्ने कुरा चाहिँ होइन।
I've heard conversations between Christians where they say, well, I'm not like a super Christian like you. I cannot forgive that easily.
अनि हाम्रो कुराकानीमा के भन्छन् भन्दाखेरि तपाईँ जस्तो परिपक्व क्रिस्चियन त होइन, त्यही भएर मलाई चाहिँ क्षमा गर्न बडा गाह्रो छ भनेर पनि भन्छन् कति मान्छे।
Jesus has not left forgiveness as optional.
येशू ख्रिस्टले नै क्षमा भनेको वैकल्पिक हो भनेर कहिले पनि भन्नुभएको छैन।
The gospel is very clear that forgiveness is a basic Christian virtue.
त्यही भएर जब तपाईँले सुसमाचारलाई हेर्नुहुन्छ, सुसमाचारले हामीलाई देखाएको कुरा के हो भन्दाखेरि क्षमा भनेको क्रिस्चियन चरित्रको स्वतःस्फूर्त हृदयबाट निस्किने प्रतिक्रिया हो।
Friends, how do you know you believe the gospel?
तपाईँले सुसमाचारलाई विश्वास गर्नुभएको छ भन्ने कुरा तपाईँलाई कसरी थाहा हुन्छ?
Is it because your sermon is theologically accurate?
तपाईँको वचन एकदमै 3 पोइन्ट ब्याप्टिस्टिक सर्मन भएको कारणले गर्दाखेरि हो?
I didn't say that. So he's putting some extra masala into this. So no, when you think about it, how do we know that we really believe?
हामीले जुन सुसमाचारमा विश्वास गरेका छौँ, त्यो साँच्चीकैको विश्वास भनेर कसरी थाहा पाउने?
Friends, we can talk about this, we can sing about this, but we know that we really believe the gospel when we are willing to offer forgiveness to others.
तपाईँलाई थाहा छ, सुसमाचारको बारेमा कुराकानी गर्न पनि मजा आउँदछ, सुसमाचारको बारेमा प्रचार गर्न पनि मजा आउँदछ, तर सुसमाचार त्यो बेलामा प्रकट हुँदछ जब तपाईँले अरू व्यक्तिलाई क्षमा गर्न तयार हुनुहुन्छ।
Listen to the words of Jesus.
येशूले भनेको कुरालाई यहाँनिर विचार गरौँ।
He says, and forgive us our debts as we have also forgiven our debtors.
मत्तीको पुस्तकमा उहाँले के भन्नुहुन्छ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
He goes on to say, for if you forgive other people when they sin against you, your heavenly Father will also forgive you. But if you do not forgive others their sins, your Father will not forgive your sins.
यो अर्को एउटा पनि पढौँ त, 1 2 3, किनकि सरी, तर किनकिबाट 1 2 3, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
Now that is sobering. That's sobering. That's pointing out to the fact that if you have received forgiveness, it should not get stuck with us. It should flow through us.
यो एकदम यसो हेर्नुहोस् त, यसले के देखाउँछ भन्दाखेरि चाहिँ यदि तपाईँले क्षमा पाउनु भएको छ भने आफैमा सीमित राख्न सक्नुहुन्न, त क्षमा तपाईँको जीवनबाट बग्नु पर्दछ भन्ने कुरा देखाउँछ।
Third, forgiveness is not a feeling, it is obedience.
तेस्रो भनेको क्षमा गर्नु के होइन भन्दाखेरि क्षमा गर्नु भावना होइन, यो आज्ञा पालन हो भन्ने कुरा देख्न सक्दछौँ।
Listen to the words of Jesus again.
येशूले फेरि भन्नुभएको कुरा हेरौँ त एकचोटि।
And whenever you stand praying, forgive if you have anything against anyone, so that your Father also who is in heaven may forgive you your trespasses.
मर्कसको पुस्तकमा यसरी भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्।
Notice what Jesus doesn't say.
हेर्नुहोस् त, येशूले के भन्नुभएको छैन?
Jesus doesn't say when you feel ready to forgive, or
तिमीहरू क्षमा गर्न तयार भएको महसुस गरेपछि भनेर भन्नुभएको छैन।
when it gets a little bit more easy to forgive,
होइन, महसुस गरिसकेपछि अनि अलिकति सजिलो भइसकेपछि क्षमा गर है भनेर पनि भनेको छैन।
when the other person finally deserves your forgiveness.
अर्को व्यक्ति क्षमा पाउन योग्यको भइसकेपछि क्षमा गर भनेर पनि भनेको छैन।
Jesus did not say any of these things.
येशू ख्रीष्टले कुनै पनि कुरा भन्नुभएको छैन।
Jesus calls us to respond to God and respond to people.
येशू ख्रीष्टले परमेश्वरप्रति र मानिसप्रति प्रतिक्रिया जनाउनको निम्ति बोलावट दिनुभएको छ।
Can I just say this, my friends?
यो साथीहरू, म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु।
Sometimes forgiveness is done because it is an act of obedience to what we believe, and our heart will follow.
अनि कहिलेकाहीँ हामीले क्षमा किन दिन्छौँ भन्दाखेरि, किनभने यो चाहिँ यो आज्ञा पालन हो र यो आज्ञा पालन भएको कारणले गर्दाखेरि हाम्रो हृदयले पनि यसलाई मान्दछ।
So many relationships are delayed to receive healing because we are waiting for the perfect time when our hearts will actually align.
अनि किन सम्बन्धमा चाहिँ एकदमै धेरै दरारहरू पैदा भइरहेको हुँदछ भन्दाखेरि, किनभने हाम्रो परमेश्वरसँगको त्यो दूरी, त्यो सही समयको लागि हामीले कुरेर बसिरहेका हुँदछौँ अनि माथिसँगको सम्बन्ध त्यो धेरै हाम्रो मजबुत भएको हुँदैन।
You and I forgive by faith in obedience to God's word.
तर हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि, हामीले चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा रहेर विश्वासद्वारा हामीले क्षमा दिनुपर्दछ।
Fourth, forgiveness is not forgetting.
चौथो भनेको क्षमा गर्नु भनेको बिर्सनु होइन।
How many times we hear people say, forgive and forget?
होइन, हामीले भन्छौँ नि होइन, forgive and forget.
But that's not how God forgives.
परमेश्वरले तपाईँ र मलाई त्यसरी क्षमा दिनुहुन्न।
Here is what I mean by that.
त्यो भन्नुको अर्थ के हो भन्दाखेरि,
God does not forget, He chooses not to hold our sin against us.
हामीले के बुझ्नु पर्दछ भन्दाखेरि, परमेश्वरले बिर्सनुहुन्न, उहाँले हाम्रा पापहरू हाम्रो विरुद्धमा नराख्ने निर्णय गर्नुहुन्छ।
In fact, God cannot forget because He is omniscient.
परमेश्वरले कसरी बिर्सन सक्नुहुन्छ र? उहाँ त सर्वज्ञानी परमेश्वर होइन र।
He knows all things at all times.
उहाँले हर समय हर कुराहरू उहाँलाई थाहा हुन्छ।
Now some of you are thinking, what about all the verses that says, I do not remember?
अनि बाइबलले भनेको छ नि त, म सम्झँदै सम्झँदिनँ, तिमीहरूको पाप सम्झँदिनँ भनेर भनेको छ। त्यो भनेको चाहिँ के हो भन्नु होला फेरि?
It means He deliberately chooses not to hold our sin against us.
त्यो भनेको के हो भन्दाखेरि, उहाँले जानी जानी उहाँको विरुद्धमा गरिएको अपराधहरूलाई अगाडि ल्याउन चाहनुहुन्न भनेर भन्न खोज्नुभएको हो।
Here is what this practically means.
अब व्यावहारिक रूपमा यो कस्तो देखिन्छ भन्ने कुरा गरौँ।
When the memory of that offense comes back, we actively, intentionally, with the help of the Holy Spirit, refuse to dwell in it.
जब त्यो अपराधको सम्झना फेरि तपाईँको जीवनमा आउँदछ, हामी जानी जानी पवित्र आत्माको सहायतामा त्यसैमा अल्झिरहनको निम्ति अस्वीकार गर्न सिक्दछौँ।
We learn by faith in obedience to resist the urge to make a mixtape and play it in our heads all the time of all the offenses.
अनि विश्वासद्वारा नै जति पनि एकअर्काप्रतिका ती अपराधहरू छन्, गल्तीहरू छन्, ती सबै कुराहरू जुन एउटा बारम्बार बजिरहने त्यो टेप जस्तो तपाईँ मेरो दिमागमा बजिरहन्छ नि होइन, तिमीले यो गर्यो यो गर्यो भनेर भन्ने, त्यो जानी जानी के हुन्छ भन्दाखेरि चाहिँ त्यो घटनालाई लिएर मिक्स टेप नबनाएर हामीले त्यसको प्रतिरोध गर्न सक्दछौँ।
Friends, did you know that nobody talks to you as much as you talk to yourself?
तपाईँलाई थाहा छ तपाईँसँग सबैभन्दा बेसी कुरा गर्ने मान्छे को हो? त्यो तपाईँ आफै हुनुहुन्छ।
We are constantly telling us stories.
हामीलाई तपाईँले बारम्बार आफ्नो हृदयलाई कथा सुनाइराख्नु भएको हुँदछ।
And in some stories we are heroes, in other stories we are victims.
अनि त्यो कथामा कहिलेकाहीँ तपाईँले आफूले आफूलाई हिरो बनाएर सुनाइराख्नु भएको हुन्छ, कहिलेकाहीँ चाहिँ गुन्डा बनाएर सुनाइराख्नु भएको हुन्छ।
The gospel helps us to learn to resist the temptation.
अनि सुसमाचारले चाहिँ त्यो परीक्षामा पर्नबाट तपाईँ र मलाई जोगाउँदछ।
Some of us, we have dark fantasies about meeting the people who hurt us in a dark valley.
In a dark alley somewhere.
होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओहो मलाई एकदम मन दुखाएका मान्छेहरूलाई त्यो अँध्यारो ठाउँमा भेटेको कहिलेकाहीँ इमेजिनेसन्सहरू, त्यो फिल्मी दिमाग कहिलेकाहीँ काम गर्न थाल्दछ तपाईँको।
And Jesus wants to actually take that tendency away from us.
अनि येशूले के भन्नुहुन्छ भन्दाखेरि त्यही प्रवृत्ति त तिमीले गरेको म चाहन्न, त्यसलाई हटाऊ भनेर भन्नुहुन्छ।
Forgiveness doesn't mean automatically forgetting, but it's an act of faith to not remember and submit our memories to God.
त्यही भएर क्षमा गर्नु भनेको स्वतः स्फूर्त रूपमा सबै कुरा बिर्सनु होइन, तर त्यो सम्झनाहरूलाई परमेश्वरको हातमा सुम्पेर तिनलाई फेरि मनमा नदोहोऱ्याउने प्रतिबद्धता गर्नु हो।
Here is the fifth thing, real quick. Forgiveness is not minimizing the wrong.
अनि पाँचौँ कुरा भनेको क्षमा गर्नु भनेको गलतलाई सानो ठान्नु कदापि होइन।
Forgiveness does not say, oh, it's not a big deal. Instead, it says, it was a big deal, but I'm choosing to release you anyway.
अनि होइन, क्षमा गर्नु भनेको ओहो के अरे त्यस्तो ठुलो कुरा थिएन भनेर तपाईँले यत्तिकै हल्का रूपमा लिनु भएन, त्यो ठुलो कुरा थियो तर पनि यो समयमा म क्षमा गर्न चाहन्छु भनेर स्वीकार गर्नु।
This is why it's actually a terrible thing to go to somebody that you offended and tell them, I'm sorry that you feel that way.
त्यही भएर तपाईँलाई याद छ, तपाईँ जानुहुन्छ तिमीलाई यस्तो महसुस भएको मलाई एकदमै धेरै दुःख लाग्यो भनेर भन्नुहुन्छ,
Or to say, I'm sorry that you think that way, that is not my intention.
वा तपाईँले भन्नुहुन्छ हो तिमीले त्यसरी सोचेको रहेछौ तर मेरो मनसाय चाहिँ त्यस्तो छैन है भनेर पनि भन्नुहुन्छ।
Now, not only have you offended them, but you've minimized the offense and you've accused them of being very sensitive.
अनि यदि त्यस्तो भन्नुभयो भने केवल तपाईँले आफ्नो अपराधलाई मात्रै सानो ठान्नु भएन, तर अर्को व्यक्तिलाई पनि तपाईँले तिमी त संवेदनशील नै रहेनछौ, भावनाको कदरै गर्दैन रहेछौ भनेर आरोप पनि लगाइहाल्नुभयो।
Sixth, forgiveness does not remove consequences.
अनि हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि छैटौँ कुरा, क्षमा गर्नुले कहिले पनि परिणामहरू हटाउँदैन।
You can forgive someone and it can take some time to trust them, or in some instances, if the grievance is too strong, you may need extra help from outside.
तपाईँले कसैलाई क्षमा गर्न त सक्नुहुन्छ, तर त्यसपछि पनि उसलाई विश्वास गर्नको लागि लामो समय लाग्न सक्दछ। कतिपय अवस्थामा तपाईँले उसलाई विश्वास नगर्न पनि सक्नुहुन्छ।
And finally, forgiveness is not always the same as reconciliation.
अनि अर्को अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ क्षमा गर्नु सधैँ मेलमिलाप गर्नु जस्तो पनि हुँदैन।
This means that it is possible for us to have a forgiving heart even when the relationship is taking time to come to full restoration.
यसको अर्थ के हो भन्दाखेरि चाहिँ सम्बन्ध अझै पुनर्स्थापित नभएको अवस्थामा पनि तपाईँ र मेरो हृदयमा क्षमा हुन सक्दछ।
That brings us to the two dimensions of forgiveness to consider.
यसले तपाईँ र मलाई क्षमा गर्नुको दुईवटा आयाममा ल्याएर उभाइदिँदछ।
There are always two aspects to biblical forgiveness.
अनि यो बाइबलीय जुन चाहिँ क्षमा हुँदछ त्यहाँनिर जहिले पनि दुईवटा पक्षहरू हुँदछन्।
First is the attitudinal forgiveness.
पहिलो भनेको चाहिँ मनोवृत्तिको क्षमा भनेर चाहिँ
This happens in your heart before God.
यो चाहिँ परमेश्वरको सामु तपाईँको हृदयमा सुरु हुन्छ।
Friends, here is what this means.
यसको अर्थ के हो भन्दा,
It means choosing to release the bitterness and letting go of resentment and being ready to extend mercy.
अनि यो भनेको के हो भन्दाखेरि तपाईँको मनमा भएका ती सम्पूर्ण तितोपना, ती सम्पूर्ण रिसलाई त्यागेर दया देखाउनको निम्ति तयार हुनु हो।
And this cannot happen unless you do the work with God first.
अनि जबसम्म तपाईँले परमेश्वरसँग यो गर्नुहुन्न तबसम्म एकअर्कासँग गर्न असम्भव हुन्छ।
This means sometimes turning to God and saying that, God, everything in me does not want to release this person, but can you help me to do that?
यसले भन्नु के हो भन्दाखेरि हे परमेश्वर, मेरो तर्फबाट मलाई क्षमा गर्नुको निम्ति एकदमै धेरै गाह्रो भइरहेको छ, त्यही भएर तपाईँको सहायता मलाई चाहिएको छ, मलाई सहायता गरिदिनु।
Second is transactional forgiveness.
दोस्रो भनेको चाहिँ व्यवहारिक क्षमा भनेर पनि हुन्छ, व्यवहारमा गरिने क्षमा।
And this happens between people, the offended party and the offender.
अनि त्यो भनेको चाहिँ दुई व्यक्तिको बिचमा हुन्छ, जसले चोट पुर्याएको छ र जसले चोट पाएको छ, त्यो दुईवटा पार्टीको बिचमा।
And that involves confession, repentance, and restoration.
र त्यसमा चाहिँ स्वीकार गर्नुपर्दछ, पश्चाताप र पुनर्स्थापना समावेश हुँदछ।
And practically, attitudinal forgiveness must come first.
अनि व्यवहारिक रूपमा तपाईँले हेर्ने हो भने यो मनोवृत्तिको क्षमा पहिले आउनु पर्दछ।
And that is why you cannot move into transactional forgiveness unless you're willing to do the hard work in your heart with God.
त्यही भएर सबैभन्दा पहिला तपाईँले आफ्नो हृदयलाई परमेश्वरको सामु लगेर परमेश्वरसँग नै मेलमिलाप नभएको हृदयले व्यवहारिक क्षमा दिनै सक्दैन।
This is why it is not okay to rush somebody into forgiveness.
त्यही भएर क्षमा के अरे होइन, क्षमा माग, क्षमा माग भनेर त्यो एकदम हतार हतार हामीले त्यो क्षमा माग्ने त्यो प्रक्रियामा लान सक्दैनौँ।
This happens quite often in marriage.
कहिलेकाहीँ यो विवाहमा धेरै हुँदछ।
One spouse is rushing the other spouse and demanding forgiveness because they are wanting the other person to move on.
अनि के अरे हामीले आफ्नो जीवनसाथीलाई के भन्छौँ भन्दा छिटो क्षमा माग्यो भने त योबाट हामी पार पाएर अगाडि बढ्न सक्थ्यौँ नि भनेर हामीले हतार हतार गरिरहेका हुँदछौँ।
Jesus actually helps us to understand forgiveness in action as he shows us the parable of the unforgiven servant from Matthew 18.
त्यही भएर तपाईँ र मेरो व्यवहारमा क्षमा कस्तो देखिन्छ भनेर मद्दत गर्नको निम्ति येशूले एउटा दृष्टान्त हामीलाई बताउनु भएको छ।
You don't have to turn there. Let me just quickly walk you through that story.
तपाईँले त्यहाँनिर पल्टाउनु पर्दैन, तर त्यो कथामा के भएको थियो भन्ने कुरा म तपाईँलाई पढेर सुनाउनेछु।
Here's the context. Peter comes to Jesus and asks, how many times should I forgive? Up to 7 times?
अनि यो कथामा के भएको छ यसको पृष्ठभूमि भन्दाखेरि पत्रुस आउँदछ अनि येशूलाई के सोध्छ, मैले आफ्नो भाइलाई कति पटक क्षमा गर्ने, 7 पटक?
And that sounds very generous, right?
अनि यसो हेर्नु त ओहो 7 पटक भन्दाखेरि कस्तो उदारवादी भन्ने जस्तो लाग्दछ।
But Jesus responds not 7 times, but 77 times. In other words, Jesus does not put a limit on forgiveness.
येशूले के भन्नुहुन्छ भन्दाखेरि 7 पटक 7 पटक होइन तर 77 पटक। त्यही भएर त्यो क्षमाको लागि कुनै लिमिट नै छैन, त्यसको लागि सीमा नै उहाँले तोकिदिनु भएको छैन।
And then Jesus shares a story which everybody is familiar with in this room.
अनि त्यसपछि येशूले त्यहाँनिर कोठामा भएका सबै व्यक्तिहरूलाई एउटा कथा सुनाउनुहुन्छ।
He talks about a king who begins to settle accounts. One servant owed him a great amount of money.
अनि एउटा कथामा के हुन्छ भन्दाखेरि राजाले हिसाब किताब मिलाउन थाल्दछ। एकजना नोकरले राजालाई एकदम ठुलो मूल्य त्यहाँनिर चुकाउनु पर्ने हुँदछ।
It's a ridiculously large sum, completely unpayable, and the servant begs for patience to the king.
अनि त्यो नोकरले तिर्नै नसक्ने ऋण उसले लिएको हुँदछ, अरबौँ बराबरको हुँदछ। अनि नोकरले चाहिँ केही समय दिनको निम्ति राजासँग बिन्ती गर्दछ।
And it's interesting, the person is asking for more time. He's saying, give me more time to pay it. But the king does something astonishing. He doesn't give the person time, he cancels the debt.
अनि नोकरले चाहिँ के भनिरहेको हुँदछ, यो यति धेरै ठुलो ऋण छ, यसलाई तिर्नको निम्ति मलाई केही समय दिनुहोस् भनेर राजासँग बिन्ती गर्दछ। तर राजाले उसलाई समय दिँदैन। राजाले उसले सोच्दै नसोचेको कुरा गरिदिनुहुन्छ, तिम्रो ऋण मिनाहा भयो भनेर त्यहाँनिर उसको ऋण मिनाहा गरिदिनुहुन्छ।
And this is not because the servant deserves it, it's because the king is merciful.
अनि त्यो नोकर योग्यको भएको कारणले गर्दाखेरि होइन, तर राजा कृपालु भएको कारणले गर्दाखेरि।
Now we would expect a servant who just was forgiven to be merciful towards others, but that doesn't happen in the story.
अब हेर्नुहोस् त त्यो कथामा ओहो त्यत्रो ऋण मिना भइसकेपछि त त्यो नोकर त रातारात परिवर्तन भयो होला भन्ने अपेक्षा तपाईँले राख्नुहुन्छ होला, तर कथामा त्यो नोकर परिवर्तन भएको हुँदैन।
The man walks out of the court where he was forgiven and he sees his friend who owes him pocket change.
अनि त्यसपछि ऊ जब त्यो राजाको दरबारबाट छाती फुल्लाएर क्षमा पाएर ऋण रद्द भइसकेपछि गइरहेको हुँदछ अनि आफ्नो साथीले जब त्यो पकेट पनि 5 रुपियाँ 10 रुपियाँ जस्तो रुपियाँ सापटी लिएको मान्छेलाई देख्छ।
And he chokes his friend, refuses mercy, and then the king hears about it and throws this man in the prison.
र त्यसपछि नोकरले के गर्छ भन्दाखेरि गएर पठाला समात्छ, ओइ मेरो 10 रुपियाँ तिर्न पर्दैन भनेर त्यहाँनिर उसले क्षमा नदेखाउने निर्णय गर्दछ। राजाले यो घटनाको बारेमा सुन्छ र त्यसपछि फेरि ल्याएर उसलाई झ्यालखानामा हालिदिन्छ।
Friends, what is going on in this person's heart?
यो मान्छेको हृदयमा के चाहिँ भइरहेको छ वास्तवमा?
This servant never truly understood what he had been forgiven from.
किनकि यो नोकरले आफूलाई के कुराबाट क्षमा भएको छ भन्ने कुरा कहिले पनि बुझ्दै बुझेन।
And through this parable, Jesus is showing us that the heart of the problem of unforgiveness is not the enormity of the other person's offense against us, but it is that we have forgotten what we have been forgiven.
त्यही भएर यो दृष्टान्तबाट येशूले हामीलाई के देखाउन खोज्नु भएको छ भन्दाखेरि हाम्रो हृदयको मूल समस्या, क्षमा गर्न नसक्ने हाम्रो हृदयको मूल समस्या भनेको हाम्रो विरुद्ध अर्को व्यक्तिले गरेको अपराध कति ठुलो छ भन्ने होइन, बरु हाम्रो समस्या यो हो कि परमेश्वरको सामु हामी आफै कति ऋणी थियौँ र हामीले कसरी क्षमा पाएका छौँ भन्ने कुरा हामीले बिर्सेका छौँ।
We underestimate our sin and we overestimate our righteousness.
हामी आफ्नो पापलाई सानो ठान्छौँ र हाम्रो धार्मिकतालाई हामीले ठुलो देख्दछौँ।
And then almost always when this happens, we will be harsh with others.
र यदि यस्तै हो भने आफ्नो पापलाई सानो ठान्ने र आफ्नो धार्मिकतालाई ठुलो ठान्छौँ भने हामी अरूप्रति कठोर बन्दछौँ।
See, the Pharisees did not give grace to anybody, not because they did not have biblical knowledge.
हेर्नुहोस् त, त्यो फरिसीहरूले किन अरूहरूलाई क्षमा दिएनन् भन्दाखेरि बाइबलीय ज्ञानको कमी भएको कारणले गर्दाखेरि होइन।
You wake up a sleeping Pharisee in the middle of the night, he'll stand up and quote entire passages of scripture to you.
यदि कुनै के अरे फरिसीलाई तपाईँले मध्यरातमा रातको 12 बजे पनि झकझकाएर उठाउनु भयो भने धर्मशास्त्रको सबै खण्डहरू खररै भनिदिन्छन् उनीहरूले।
But he had forgotten what his heart looks under the spotlight.
तर त्यो परमेश्वरको वचनको प्रकाशमा उसको हृदय कस्तो देखिन्छ भन्ने कुरा चाहिँ उसले निहालेकै थिएन।
When we truly grasp that we have been forgiven an unpayable debt before God, something starts to change inside of us.
अनि जब यो कथामा हामीले के हुन्छौँ भन्दाखेरि जब परमेश्वरको सामु हामीले तिर्नै नसक्ने ऋण हामीले क्षमा पाएका छौँ भन्ने कुरा जुन दिन तपाईँले वास्तविक रूपमा बुझ्नुहुन्छ, त्यसपछि तपाईँ र मेरो हृदयमा केही कुराहरू परिवर्तन हुन थाल्दछ।
Gratitude starts to replace pride.
घमण्डको ठाउँ कृतज्ञताले लिन थाल्दछ,
Mercy starts to replace judgment.
न्याय गर्ने मनोवृत्तिको ठाउँ दयाले लिन थाल्दछ,
And God's forgiveness starts to flow through us.
अनि परमेश्वरको क्षमा तपाईँ र मद्वारा बग्न थाल्दछ।
Jesus in this story is showing us something deeper.
यस कथामा येशूले अझ गहिरो कुरालाई उजागर गर्दै हुनुहुन्छ।
He's helping us to see that the real struggle with unforgiveness is self-protection.
अनि यहाँ उहाँले देखाउन खोजेको के हो भन्दाखेरि क्षमा गर्न नसक्नुको वास्तविक सङ्घर्ष भनेको तपाईँ र मैले आफैलाई जोगाएर राख्ने मनोवृत्ति हो।
Family of God, our refusal to forgive someone is often driven by our need to protect ourselves.
त्यही भएर हेर्नुहोस् त विश्वासी परिवारहरू, हामी किन क्षमा दिन चाहँदैनौँ भन्दाखेरि किनभने हामी आफूले आफूलाई जोगाएर राख्न चाहन्छौँ।
Like the story of Rohit that I started with, we want safety, we want a sense of control, we want justice, we want guarantees, but we want all of that in our terms.
अघि नै हामीले रोहितको कथा सुनेका थियौँ नि, रोहितको कथामा जस्तै हामी सुरक्षित हुन चाहन्छौँ, हामी नियन्त्रणमा भएको महसुस गर्न चाहन्छौँ, हामी न्याय चाहन्छौँ, तर प्राय हामी सबै आफ्नै शर्तमा चाहन्छौँ, होइन र?
And Jesus, through this parable, is calling us to see things differently.
अनि येशूले यस दृष्टान्त मार्फत हामीलाई यसभन्दा बिल्कुलै फरक कुरा देख्नको निम्ति सहायता गर्नुहुन्छ।
Now, I get that it's hard to do that, and that's exactly why we need God's help.
हो, मलाई थाहा छ यो गर्न एकदमै धेरै गाह्रो छ, त्यही भएर त मैले बारम्बार भनिरहेको छु कि यसको निम्ति परमेश्वरको सहायता चाहिन्छ।
And we need to believe that there is a king that is above us,
अनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँ एउटा यस्तो राजा हुनुहुन्छ र जो हामीलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ।
and he sees the offenses committed against us,
अनि त्यो राजाले तपाईँ र मैले उहाँको विरुद्धमा गरेका ती पाप र अपराधहरू देख्नुहुन्छ
and he will judge righteously,
अनि उहाँले सही तरिकाले न्याय गर्नुहुन्छ।
even when you don't immediately see results.
अनि हामीले अहिले तुरुन्तै त्यसको त्यो रिजल्ट नदेखे तापनि, उत्तर नदेखे तापनि,
He is able to take what is intended for evil and turn around and use it for good.
हेर्नुहोस् त, जुन कुरालाई तपाईँले खराबीको निम्ति तपाईँले सोच्नु भएको थियो त्यसैलाई उहाँले भलाइको निम्ति प्रयोग गर्न सक्नुहुन्छ।
This is the only way that we will lay down self-protection.
र त्यो बेलामा मात्रै हामीले आफूले आफूलाई त्यो लगाएको सुरक्षा कवच हामी त्याग्दछौँ र परमेश्वरको सामु इमान्दार भएर जान सक्दछौँ।
Finally, Jesus ends this parable with a very serious warning.
यो कथा तपाईँले हेर्नुभयो भने येशूले एउटा गम्भीर चेतावनीसहित यो कथालाई अन्त्य गर्नुभएको छ।
And Jesus says, so also my heavenly Father will do to every one of you if you do not forgive your brother from your heart.
येशूले के भन्नुहुन्छ भन्दाखेरि यसरी नै तिमीहरू हरेकले आफ्नो भाइलाई हृदयदेखि क्षमा गरेनौ भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
The parable ends with a warning, the unforgiving servant is judged.
यो दृष्टान्तको अन्त्य एउटा चेतावनीको साथ हुँदछ र क्षमा नगर्ने न्याय के अरे त्यो नोकरले न्याय भोगेको कुरा देखाइएको छ।
But don't forget who Jesus is speaking to. He's speaking to Peter.
तर यो कसलाई भनिराख्नु भएको छ भन्ने कुरा तपाईँले नबिर्सनुहोस्, किनकि यो येशूले आफ्नै चेला पत्रुससँग कुराकानी गरिराख्नु भएको छ।
And Peter is one of his closest friends.
अनि पत्रुस चाहिँ येशूको एकदम घनिष्ठ चेला थियो।
So here is what Jesus is teaching Peter.
यहाँ येशूले पत्रुसलाई के कुरा सिकाइराख्नु भएको थियो भने,
Notice what Jesus says. He doesn't say, our heavenly Father. He says, so also my heavenly Father will do to every one of you if you do not forgive your brother from your heart.
यहाँनिर त येशूले के भन्नुहुन्छ, यसरी नै तिमीहरू हरेकले आफ्नो भाइलाई हृदयदेखि क्षमा गरेनौ भने हाम्रा स्वर्गीय पिताले भन्नुभएको छैन है, ध्यान दिनुहोस् है, मेरा स्वर्गीय पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
In other words, Jesus is making a distinction there.
येशूले यहाँनिर एउटा भिन्नता छुटाउनु भएको छ।
He's saying, as a follower of Jesus, when you refuse to forgive, when you withhold forgiveness from others, you are not acting like a child of God.
यसले भन्न खोजेको कुरा हो भन्दाखेरि यदि तपाईँ येशूको चेलाको रूपमा पनि, चेला भएर पनि अरूलाई क्षमा गर्नको निम्ति अस्वीकार गर्नुहुन्छ भने तपाईँले त्यो समयमा परमेश्वरको परिवारको सदस्य जस्तो व्यवहार गरिराख्नु भएको छैन।
You are not acting like a member of the family of God. You're not acting like a brother or a sister when you withhold forgiveness from others.
यदि तपाईँले अरूबाट क्षमा रोकेर राख्नुभयो भने त्यो क्षणमा तपाईँले आफूले आफूलाई म परमेश्वरको परिवारको सदस्य हो, यिनीहरू मेरा दाजुभाइ र दिदीबहिनीहरू हुन् भन्ने कुरालाई बिर्सिरहनु भएको छ।
This is why Jesus changes the language from our to my.
हेर्नुहोस् त, त्यही भएर येशूले यहाँनिर हाम्रो भनेर भन्नुभएको छैन, मेरा स्वर्गीय पिता भनेर भन्नुभएको छ।
So also my heavenly Father will do to every one of you if you do not forgive your brother from your heart.
यसरी नै तिमीहरू हरेकले आफ्नो भाइलाई हृदयदेखि क्षमा गरेनौ भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
I am not saying this to terrify us, but the Bible is calling us to be awake to the reality and seriousness of unforgiveness.
अनि यो पद तपाईँलाई डर देखाउनको निम्ति मैले ल्याएको होइन, तर क्षमा गर्न नसक्नु कति गम्भीर कुरा हो भन्ने कुराप्रति तपाईँ र मेरो हृदयलाई जागृत गराउनुको निम्ति मैले यो बाइबलको पद लिएर आएको।
Forgiveness, my friend, is not a minor issue. It is an evidence whether you truly believe the gospel.
त्यही भएर मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, क्षमा गर्नु कुनै सानो कुरा होइन। यसले हामीले सुसमाचारलाई वास्तवमा बुझेका छौँ कि छैनौँ भनेर सुसमाचारको छाया, सुसमाचारको प्रज्वलन तपाईँको हृदयमा देखेको छ।
Because in the end, it is forgiven people who forgive people.
किनभने हामीले देख्छौँ भने अन्ततः क्षमा पाएका मानिसहरूले मात्रै अरूहरूलाई क्षमा दिन सक्दछन्।
One of the sad realities I see in India, I don't know how it is here, in India, is that when it comes to communion, people would rather avoid communion and they feel like they've done something better, something good, instead of going and reconciling with the brother.
अब यो इन्डिया मात्रै हो कि नेपालमा पनि हुन्छ, जब हामी प्रभु भोजको समयमा आउँदछौँ, बरु हामीलाई प्रभु भोजमा म सहभागी हुन्न भनेर भन्नको लागि सहज हुन्छ, बरु त्यो मान्छेसँग गएर मेलमिलाप गर्नको निम्ति चाहिँ एकदमै धेरै गाह्रो हुन्छ।
We are in the presence of God who sees into the depth of our soul. Do you think that is honoring to Him?
यसो विचार गर्नुहोस् त, जुन परमेश्वरले तपाईँ र मेरो भित्री अन्तस्करणलाई जान्नुहुन्छ, प्रत्येक विचारलाई जान्नुहुन्छ, त्यो समयमा तपाईँको जुन त्यो निर्णय छ, के त्यसले उहाँलाई आदर गर्यो होला?
Jesus would be honored if you run to communion, cling to communion and say, Father, I need everything, every strength that you can give me so I can go and reconcile with this brother or sister.
हेर्नुहोस् त, तपाईँको चाहना के हुनुपर्ने भन्दाखेरि, प्रभु मलाई तपाईँबाट यति धेरै सहायता चाहिएको छ, तपाईँले मलाई सबै कुरा दिनुहोस् ताकि म त्यो मान्छेसँग गएर फेरि मेलमिलाप गर्न सकौँ।
So today, as we conclude,
त्यही भएर अन्त्यतिर जाँदै गर्दाखेरि
what does it mean to forgive from your heart?
यसो हो भने हृदयदेखि क्षमा गर्नुको अर्थ के चाहिँ हो त?
It means that forgiveness is not just something we talk about, it is something that we practice daily.
यसको अर्थ के हो भन्दाखेरि क्षमा गर्नु केवल हामीले कुरा गर्ने विषय मात्रै होइन, यो हामीले हरेक दिन गर्ने अभ्यास हो।
It means learning to go to God first when we are hurt and offended.
दोस्रो कुरा भनेको यसको अर्थ भनेको चाहिँ हामीलाई चोट पुग्दाखेरि सबैभन्दा पहिला परमेश्वर कहाँ जान सिक्नु हो।
If you don't go to God first when we are hurt or offended, we'll always hold the other person in debt.
यदि हामीलाई चोट लाग्दाखेरि हामी परमेश्वरको शरणमा जाने हामीले त्यो बानी गरेका छैनौँ भने हामीले जहिले पनि अरूलाई चोट दिइरहँदछौँ।
It means remembering and recalling the magnitude of our own forgiveness.
हेर्नुहोस् त, त्यो भनेको के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो क्षमालाई कसरी बुझेका छौँ त्यसको गहनतालाई बुझ्नु चाहिँ हो।
This is why Jesus gave us the table and said, do this in remembrance of me, because we keep forgetting the gospel.
त्यही भएर प्रभुले आफ्नो प्रभु भोजको टेबल दिँदै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो मेरो सम्झनाको निम्ति गर। किन सम्झनाको निम्ति? किनकि हामीले जहिले पनि बिर्सदछौँ।
And when we choose to forgive like this, something beautiful happens. Scripture says it is a person's glory to overlook an offense.
अनि जब हामी यसरी क्षमा गर्ने निर्णय गर्दछौँ तब एउटा सुन्दर कुरा हुन्छ, किनकि धर्मशास्त्रले के भन्छ भन्दाखेरि अपराधलाई व्यवस्था गर्नु मानिसको गौरव हो।
Forgiveness becomes like an adornment, something that reflects the beauty of Jesus Christ to a watching world.
अनि क्षमा चाहिँ एउटा गहना जस्तै हुँदछ तपाईँ र मेरो, जसले यो संसार सामु ख्रिस्टको सुन्दरतालाई तपाईँ र मेरो जीवनबाट झल्काउँदछ।
So friends, this afternoon, let me leave you with this.
त्यही भएर आजको यो दिउँसोको समयमा यही कुरा सहित तपाईँलाई छोड्न चाहन्छु।
Forgiveness is not a natural act, it is a supernatural act.
क्षमा गर्नु स्वाभाविक काम होइन, यो अलौकिक काम हो।
And it flows from hearts that have truly understood how much they themselves have been forgiven.
यो एउटा यस्तो हृदयबाट बग्दछ जसले आफूले कति क्षमा पाएको छ भन्ने कुरा साँच्चीकै बुझेको हुन्छ।
So today, as we close, can we take some time to reflect on these questions?
त्यही भएर आज अन्त्य गर्दै जाँदाखेरि यी प्रश्नहरू आफूले आफूलाई सोध्नुहोस् न।
Would you ask yourself, who do I need to forgive?
तपाईँले आफूले आफूलाई सोध्नुहोस् न, मैले कसलाई क्षमा गर्न आवश्यक छ?
If you are married in the room, ask yourself, am I holding on to resentment in my marriage?
यदि तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ भने के म मेरो वैवाहिक जीवनमा मनको रिस समातेर बसिरहेको पो छु कि?
Where am I keeping a running score of offenses against my spouse?
के मैले मेरो जीवनसाथीले गरेका अपराधहरूको हिसाब किताब लिस्ट बनाएर राखिरहेको छु कि?
And then will I trust God enough to release them?
अनि के म परमेश्वरमाथि यति भरोसा गर्न सक्छु कि यी सबै कुराहरू म उहाँको हातमा सुम्पिदिन सक्छु?
Would I be willing to ask God for help?
के यो क्षमाको निम्ति परमेश्वरसँग सहायता माग्नुको निम्ति म तयार छु?
Maybe one more step of faith. Would I be willing to reach out to a trusted brother or sister from my community and invite them into my struggle?
अझ त्यसभन्दा अझ एक कदम अगाडि बढेर के म आफ्नो चर्च समुदायको कुनै विश्वासिलो साथीलाई यो काममा सँगै बढ्नको निम्ति, मलाई सहायता गर्नको निम्ति म आग्रह गर्न तयार छु?
So many times we want friends, but we don't want friends to come too close, because if you come too close, you'll see the real me.
हेर्नुहोस् त, हामीलाई के छ, साथी चाहिन्छ हामीलाई, तर त्यो साथीलाई यति धेरै घनिष्ठ पनि हामी बनाउन चाहनौँ, किनभने मेरो हृदयको आन्द्राभुँडी फेरि उसले देखिहाल्छ।
And if you see the real me, you may reject the real me.
अनि त्यसपछि जब त्यो साथीले तपाईँको वास्तविक रूप देख्छ, त्यसपछि त्यो साथी फेरि टाढा हुन थाल्दछ।
So my brother Timothy, let me show you the version of me that I think you would like.
त्यही भएर मैले के भन्न सक्छु भन्दाखेरि चाहिँ, हेर्नुहोस्, मेरो वास्तविक हृदय कस्तो छ, म वास्तविक कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु।
Friends, that's not the community that Jesus bled and died to build.
हेर्नुहोस् त, के येशूले यस्तै खालको समुदाय निर्माण गर्नको निम्ति उहाँले आफ्नो ज्यान दिनुभएको हो र?
On your best day and your worst day, you and I are fully known by God and fully loved by God.
हामीले बुझ्नुपर्छ कि तपाईँको चाहे त्यो सर्वोत्कृष्ट दिन नै किन नहोस् र तपाईँको अत्यन्तै अँध्यारो दिन नै किन नहोस्, ती प्रत्येक परिस्थितिमा परमेश्वर तपाईँसँग हुनुहुन्छ।
This is why we can be known in community.
अनि त्यही भएको कारणले गर्दाखेरि हामी यो विश्वासको समुदायमा उदाङ्गो हुन सक्दछौँ, चिनिन सक्दछौँ।
I started with the story of a husband unwilling to forgive because he chose self-preservation over mercy.
मैले सुरुमा जुन कथाबाट मैले सुरु गरेँ, त्यहाँनिर एकजना एउटा यस्तो श्रीमान थिए जसले क्षमा गर्न तयार नभएको पतिको कथाबाट मैले सुरु गरेको थिएँ।
But let me tell you about a better husband whose name is Jesus, the groom to the church, who chose to offer forgiveness and did not and laid down self-preservation.
तर अर्को एकजना यस्तो विश्वासिलो पतिको कथा मलाई सुनाउन दिनुहोस्। अनि त्यो दुलहाको नाम येशू हो, जसले आफ्नो सुरक्षालाई जोगाइराख्नुभन्दा आफूलाई सुम्पेर, आफूलाई अर्पण गरेर तपाईँ र मलाई क्षमा गर्नको निम्ति उहाँ तयार हुनुभयो।
He did not minimize our brokenness,
उहाँले तपाईँ र म कति टुटेका छौँ भन्ने कुराको नजरअन्दाज गर्नु भएन।
and he was willing to pay the high cost of our brokenness.
अनि तपाईँ र मेरो जुन टुटेको कुरा थियो, जुन पाप थियो, त्यसको निम्ति सबैभन्दा उत्तम मूल्य तिर्नको निम्ति तयार हुनुभयो।
And through his torn body hanging on the cross of Calvary,
अनि त्यो कलवरीको क्रुसमा उहाँको भाँचिएको शरीर, उहाँको त्यो च्यातिएको शरीरबाट
he chose to let forgiveness freely flow over you and me so that it can freely flow through you and me.
उहाँले के देखाउनु भयो भन्दाखेरि, जसरी उहाँको शरीरबाट त्यो क्षमा बगेर तपाईँ र मेरो जीवनमा आएको छ, त्यसरी नै क्षमा तपाईँ र मेरो जीवनबाट पनि बगेर अरूहरूतिर जानुपर्दछ।
So can we create space in our heart and our imagination to name our offenses?
त्यही भएर हाम्रो हृदयमा हामीले गरेका यी अपराधहरूलाई एकचोटि यसो सम्झौँ।
Maybe for some of us in this room, we may not, there are things that has accrued over time.
अनि हो, यहाँ हुनुभएका कतिजना व्यक्तिहरूको वैवाहिक जीवनमा कतिवटा सम्बन्धहरू चिसो भएको होला, निकै बढेर गएको होला।
Especially in the context of marriage, you feel like, I don't want to touch something, I don't want to rock the boat because I don't know how things are going to look like if I step into that.
अनि कति मान्छेलाई के लाग्छ होला भन्दाखेरि, हो बल्ल बल्ल त ठिक ठाउँमा सन्तुलनमा आएको छ, फेरि त्यो कुरालाई कोट्यायो भने त फेरि विवाह अर्कैतिर जाला भन्ने डर पनि भइरह होला।
Do the work first with God.
सबैभन्दा पहिला तपाईँले परमेश्वरसँग काम गर्नुहोस्।
Take ownership where you can with God first,
सबैभन्दा पहिला परमेश्वरको सामु के के कुराको स्वामित्व तपाईँ लिन सक्नुहुन्छ त्यसको बारेमा विचार गर्नुहोस्,
so that the Spirit can release us and free us both to offer forgiveness and receive forgiveness.
ताकि परमेश्वरको पवित्र आत्माको शक्तिले तपाईँ आफैले पनि त्यो क्षमाको अनुभव गर्न र अरूलाई पनि क्षमा दिनको निम्ति तपाईँको हृदयलाई तयार पारिदिनुहुन्छ।
Would you pray with me?
त्यही भएर मसँगै प्रार्थना गर्नुहोस्।